कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यो साकेला प्रतिस्पर्धीको लागि यस मोरङ विभिन्न पालिकाबाट आउनुहुने प्रतिस्पर्धीज्यूहरू र बाहिर जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिस्पर्धीज्यूहरूलाई यो किराँत राई यायोखा पथरी नगर समितिको तर्फबाट र म समितिको अध्यक्ष प्रेम कुमार वाङबुले राईको तर्फबाट यहाँहरूलाई सेवा स्यामुना दिउबा। हामी यो धेरै भाषा बोल्ने राईहरू छौँ र हाम्रो भाषामा विविधता भए पनि हाम्रो यस संस्कार संस्कृतिमा एकता छ। त्यही अनुरूप आज हामीले यहाँहरूको सामुन्ने यो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। यस सिलीको प्रमुख भूमिका निभाउनुहुने हाम्रो नथुङ रामबहादुर राई हुनुहुन्छ भने यस सिलीको सिलीमपा हुनुहुन्छ गजेन्द्र राईज्यू र सिलीममा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू। यो नाच्दै गरेको सिली हाम्रो मछामा सिली हो। यो हामी भूमि पूजक हौँ, प्रकृति पूजक हौँ। त्यसले गर्दा हामी परपूर्वकालमा या प्राचीन कालमा कहीँ घरदेखि निस्केर जानु छ या हामी कहीँ शिकार खेल्न जानु छ या कोही काममा जानु छ भने हामीले सबसे पहिला हाम्रो घरको तिन चुलालाई हामी पुज्दछौँ। त्यस तिन चुलालाई पुजेर हामी हाम्रो आफ्नो सुस्वास्थ्य र आफ्नो कार्यको सफलको कामना गर्दै हामी बिदा लिने गर्दछौँ। यही सिली
यहाँ अहिले आपतकालीन अवस्था आइपरेको छ। हामी समक्ष एकजना सानो बच्चा, छोरा नै होला सायद, उहाँको मम्मी हराउनु भएको छ अरे। नानी बोल्न सक्दैन, रोइरहेको छ। त्यसकारण यहाँ हराएको नानी यस स्टेजमा आइपुग्नु भएको छ। कृपया नानी खोज्दै हुनुहुन्छ भने नानीको अभिभावक आमा यस स्टेजमा आएर आफ्नो नानी लैजान सक्नुहुनेछ। नानी एकदमै रोइरहेको छ।
धन्यवाद। र बिदा माग्दै हामी हाम्रो पूर्वजहरू यसरी निस्कनुहुन्थ्यो। त्यो मछामे सिली यहाँहरूले देखिसक्नु भएको छ भने अहिले आएर हाम्रो साकेला सिली हामीले देखाइरहेका छौँ। हामी राईहरू धेरै भाषा बोल्ने छौँ, बोल्छौँ र त्यसले गर्दाखेरि प्राचीन कालदेखि नै हामी एक आपसमा आफ्नो कुरालाई आदान प्रदान गर्नुको लागि हामी यो सांकेतिक हिसाब किताबले पनि हामी बोल्दथ्यौँ भन्ने यो साकेला सिलीले पनि दर्शाउँदछ। यहाँ विभिन्न सिलीहरू छन् हाम्रोमा, मछामे सिली, साकेला सिली, वप्पावमा सिली, लिबुङ सिली, बदुङमा सिली। हामीले चार पाँचवटा सिली यहाँहरू अगाडि हामी प्रस्तुत गर्दैछौँ। यो यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ र यो किराँत राई यायोखालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यस अर्थमा कि हामी धेरै भाषा बोल्ने राईहरूलाई एक छातामुनि, एक छाता सङ्गठनमा राखेर यसरी विभिन्न भाषा बोल्ने विभिन्न थरीका राईहरूलाई यसरी यो साकेला सिलीमा यसरी एकबद्ध गराएको छ भने अहिले यहाँहरूको सामुन्ने यहाँ हाम्रो पथरी सैसरे नगरबाट आउनुहुने कलाकारहरूले वाप्पा वामा सिलीहरू यहाँहरू अगाडि प्रदर्शन गर्दै हुनुहुन्छ। वाप्पा वामा भनेको यो भाले पोथीको सिली हो र हामी प्राकृतिक पूजक हौँ। हामी हरेक ढुङ्गा माटोदेखि लिएर हरेक कुरालाई हामी विश्वास गर्दछौँ र त्यही अन्तर्गत यो हाम्रो भाले र पोथीको सिली यहाँहरू सामुन्ने यहाँ हाम्रो कलाकार भाइ बहिनीहरूले दर्शाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र यो हाम्रो यो राईहरूको वपाउमा सिली यस कारणले जरुरी छ। हाम्रो हरेक ठाउँमा हाम्रो केही काम गर्दा पनि हामीलाई भालेको जरुरत पर्दछ। त्यसले गर्दाखेरि यो हाम्रो कलाकारहरूले यो वापाउमा सिली यानि कि भाले पोथीको सिली यहाँहरू उहाँहरूको सामुन्ने बसिसक्नु भएको छ भने अब भने अर्को सिलीमा जाँदै हुन्छ दिबुङ सिली। दिबुङ सिली भनेको चाहिँ यो सिकारी सिली हो र यो जङ्गलमा गएर शिकार कसरी मार्ने र कसरी ल्याउने भन्ने कुरो यहाँ सांकेतिक हिसाब किताबमा तपाईँहरूलाई हाम्रो कलाकारहरूले यहाँ देखाउँदै हुनुहुन्छ। यो हाम्रो यो विभिन्न भाषा भए पनि हामी एक हौँ र एक हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र हाम्रो किराँत राई यायोखा केन्द्रीय हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो यो हाम्रो कल्चर भनौँ, हाम्रो यो वेशभूषालाई पनि एक लिपिबद्ध गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछौँ। र हाम्रो यहाँ जति पनि भाइ बहिनीहरूले या लगाउनु भएको वेशभूषाहरू छन्, यो धेरै फरक फरकहरू छन्। त्यसले गर्दाखेरि यो हाम्रो केन्द्रीय हाम्रो उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु कि यो हाम्रो वेशभूषा सबै हाम्रो राईहरूको एक होस्, गहनादेखि लिएर हाम्रो हरेक कुरो एक होस् भन्ने म यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षसँग म अनुरोध गर्दछु। र यो सिली हुँदैछ र यो
किराँत राई यायोखा पथरी शनिश्चरेको अबको समय भनेको मात्र तपाईँहरूको 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। मात्र समय 3 मिनट।
अब यो सिली रहेको छ बदुङमा सिली, यानि कि पानी पिउने सिली। म सुरुमा भने हामी राई धेरै भाषा बोल्ने राईहरू छौँ र एक आपसमा भेट्दाखेरि हामीले आफ्नो कुराले उहाँलाई बुझाउन सकिँदैन होला। त्यसले गर्दाखेरि यो विभिन्न सांस्कृतिक हिसाब किताबले हामी बुझाउने र बुझ्ने गर्दछौँ। त्यसले गर्दा यो जुन बदुङमा भन्ने चाहिँ सिली छ, यो पानी सिली हो। यो पानी हामी कसरी पिउँछौँ र कसरी पिलाउँछौँ भन्ने त्यो हाम्रो कलाकार भाइ बहिनीहरूले यहाँहरूको सामुन्ने प्रस्तुत गर्दै हुनुहुन्छ। र यो हरेक कुरो हाम्रो राईहरूमा यो एकता छ। यो हाम्रो राईहरू यसकारण हामी धनी पनि छौँ, धेरै भाषा बोल्दछौँ र हामी एक छौँ। त्यसले गर्दा भाषाको हिसाब किताबमा हामी धनी पनि छौँ। र यहाँहरू सामान्य हाम्रो भाइ बहिनीहरूले आफ्नो 12 मिनटको जुन समय छ त्यसलाई सदुपयोग गर्दै उहाँहरूले अब मञ्चबाट बाहिरिनुको लागि बाई बाई सिली गर्दै हुनुहुन्छ। र यहाँ सम्पूर्ण उपस्थित भएर हाम्रो यस पथरी शनिश्चरे नगर कार्य समितिले ल्याएको यो साकेला नृत्य हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामीलाई यो कार्यक्रममा सामेल गराउनु हुने यस किराँत राई यायोखा बेलबारी नगर कार्य समितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो किराँत राई याकथाप पथरी सरसरी नगरको तर्फबाट यो जुन हुँदै गरेको कार्यक्रम भव्य तथा सभ्य तरिकाबाट सम्पन्न त भइ नै रहेको छ र फेरि पनि यो।